के छ मेरो परिवारहरू, आज हामी एउटा यस्तो मंगल ग्रहबाट झरेको प्राणीको बारेमा कुरा गर्न जाँदैछौँ जसको चाहिँ नसा नसामा हाँसो छ। त्यसैले यो मुजीलाई आँखा चिम्लेर हेर्दै भिडियो सिधै सुरु गर। ए मुजी माचिक्ने सौराबाट छोडेको एक सिँगे गैडा। ए मुजी रन्डीको बान माचिक्ने डान्सरको नाममा कलङ्क मुजी, रोड नाप्ने इन्जिनियर जस्तो मुजी अघि पछि अघि पछि गरेर आएको माचिक्ने। माचिक्नेको त शरीरैभरि पसिना छ त यार मुजी, क्यामेराम्यानले चार लगाइदियो क्या हो।
आम्मा कसम, यो ब्याकग्राउन्ड म्युजिकमा नि सबै कुरा इमोसनल सुनिन्छ नि, सबै कुरा के।
यो मुजीलाई घोप्टो पारेर पछाडिबाट ठोक्दा यसको मुखबाट आ आ आ निस्के पनि बवालै सुनिन्छ।
ए चित्त बुझ्ने भनिस् नि।
म एउटा स्टोरी भन्छु हेर्नु है, यस्तो इमोसनल सुनिन्छ नि। म बिहान सबेरै उठेँ, पेट कटक्क खायो, यो त गु आउने सङ्केत हो।
अनि के हल्ला गरिरह त माचिक्ने, नजिकै टोयलेट छ भने हग्न जान मुजी। अब यो हाँस्न मात्रै जाने मुजीको अर्को भिडियोतिर जाम।
प्र्याङ्क हो भने मलाई भनिहाल्ने फेरि।
माने कि त मुजी हल्का अनपढ टाइपको छ, तर माचिक्ने कतक्क होइन क्या मुजी, कटक्क त लेख्न सक्तिस् नि मुजी।
प्र्याङ्क हो भने मलाई भनिहाल भन्छु नि फेरि म।
यो चाहिँ प्र्याङ्क होइन है केटा, यो चाहिँ साँचो कुराहरू हो। अनि यसको चाहिँ गु आउने कुरा होइन, यसको चाहिँ बच्चा आउने कुरा हो। कसरी भन्दाखेरि म यो भिडियो देखाउँछु।
आम्मामा, कति गर्ने रहेछ त यार अहिले त। मेरो सेतो टी सर्ट बर्बाद भयो यार। मेरो सेतो टी सर्ट बर्बाद भयो।
सेतो टी सर्ट मात्रै होइन माचिक्ने, दुनियाँको अगाडि भन्न लाज मानेर होला मुजी, तेरो गाँठ पनि बर्बाद भइसक्यो मुजी।
त्यसले टोक्दो रहेछ।
के सुन्यौ केटा तिमीले? टोक्दो रहेछ भन्ने सुन्यौ? टोक्दो रहेछ होइन नि मुजी, ठोक्दो रहेछ माचिक्नेलाई। मुजी स्माइल हेर्ने, स्माइल माचिक्ने खुसी भएर व्यक्त गर्न नसक्यो स्माइलहरू हेर्ने मुजीको।
ए चित्त बुझ्ने भनिस् नि।
ओइ टोक्छस्, ओइ टोक्छस्, भयो भयो।
अनि हेर्ने चाहिँ तिमीहरू के सुन्यौ? ओइ टोक्छस् ओइ टोक्छस् होइन मुजी, ओइ ठोक्छस् ओइ ठोक्छस् हो।
नो।
अनि मुजी भयो भनेको त तिमीले बुझिहाल्यौ नि, मैले त भन्नु पर्दैन, भइसक्यो नि त मुजी, अब प्रेग्नेन्ट हुन लाग्छ चिक्ने।
प्र्याङ्क हो भने मलाई भनिहाल्ने फेरि।
रन्डीको छोरा।
अबदेखि जुन सोमा गए पनि यसरी ननाचेस् मुजी, भएको बच्चा पनि तुइहाल्ला चिक्ने।
गल्ती भयो।
अब सिधै यो मुजीको युट्युब च्यानलतिर जाम। ए मुजी तोर्पे मा चिक्ने मुजी झार, जहिले पनि मुजी हाँसेर त चल्दैन नि मुजी मा चिक्ने, कहिलेकाहीँ मुजी आफ्नो कन्टेन्ट पनि बनाके मुजी, तेरो त्यो गोबर भरिएको दिमागमा मुजी आफ्नो कन्टेन्ट सोच मुजी, अरूको भिडियोलाई जस्ताको तस्तै छाप्ने मुजी, अनि मा चिक्ने आफ्नो मुजी कुनामाथि सानो मुजी फोटो लाउने किन चिक्ने, उसलाई पनि मुजी रोयालिटी चाहिन्छ मुजी, उसले पनि मेहनतको फल पाउनुपर्छ मुजी।
म जस्तो फोहोरको डुङ्गुरले, म जस्तो तोर्पे, म जस्तो साले, अरू के के शब्दहरू भन्नुभएको थियो।
हेर्न हेर्न यो रन्डीको छोरालाई यति पनि पढ्न आएर मा चिक्ने अनपढले हेर्न मुजी तल स्क्रिप्ट हेरिरहेको छ मा चिक्ने, जब कि यो मुजीलाई मैले रोस्ट पनि मा चिक्ने अनटाइटल हानिरहेको छु मुजी, कुनै पनि शब्द नलेखेर त मुजीलाई रोस्ट हानिरहेको छु मा चिक्ने।
रन्डीको छोरा। नमस्कार सबैजनालाई, म चाहिँ आज साह्रै नै दुखी छु।
दुखी किन छ यो मुजी थाहा छ नि फेरि, त्यो अघिको कुकुरले गाँड हानेर मा चिक्नेको।
ए चित्त बुझ्ने भनिस् नि।
किनभनेदेखि हिजो राति मैले एउटा भिडियो हेरेँ जहाँ चाहिँ मेरो एउटा सहकर्मी मित्रले मलाई तथा नाम गाली गर्नुभएको रहेछ।
अन्त मा चिक्ने मुजी मङ्गल ग्रहबाट झरेर मुजी सौरा आएर मुजी सौराबाट भागेको गैरालाई मा चिक्ने गाली नगरेर मुजी अस्ट्रेलियाको भिजा लगाइदिने मा चिक्ने, हामी चाहिँ केरा खेलाउँदै बस्ने।
रन्डीको छोरा।
प्र्याङ्क हो भने मलाई भनिहाल भन्छु नि फेरि म।
ओके मेरो परिवारहरू, अब आजलाई यति नै। Thanks for watching. अनि जतिले पनि माया दिइराख्नु भएको छ, सपोर्ट दिइराख्नु भएको छ, यस्तै सपोर्टहरू दिनु। अनि आजको भिडियो चाहिँ अब यसलाई हेर्ने अब हार्दिक श्रद्धाञ्जली गर्दै अब बिदा लिनुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ कसैलाई अब मैले हेट गरेको होइन, जस्ट यो रोस्ट हो, रोस्टको रूपमा लिनु होला। अनि त्यही गाइज, माया गरिदिनु होला। यति भन्दै अब अर्को नयाँ भिडियोमा भेट्नेछु भन्दै अब आजको लागि चाहिँ यति नै guys. Thanks for watching, love you all, bye bye.